नमस्कार। के महिनौंदेखि जारी इरान–अमेरिका युद्ध अन्तत अन्त्यको नजिक पुगेको छ? यदि सम्झौता हुन लागेको हो भने त्यसका मुख्य शर्तहरू के के हुन्? के होर्मुज जलसन्धि फेरि पूर्ण रूपमा खुल्नेछ र विश्व तेल बजार सामान्य अवस्थामा फर्किनेछ? इरानको आणविक कार्यक्रमको भविष्य के हुनेछ? किन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी नेतृत्व एउटै सम्झौताबारे फरक फरक दावी गरिरहेका छन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, इरान र अमेरिका सम्झौताको नजिक पुग्दा पनि इजरायल लेबनानको मुद्दा किन अझै समाधान हुन सकेको छैन? के यही विषयले अन्तिम सम्झौतालाई जोखिममा पार्न सक्छ? आजको यस विशेष रिपोर्टमा हामी हेर्नेछौँ इरान–अमेरिका सम्झौताको वास्तविक अवस्था के छ, सम्झौतामा के के सहमति भएको छ र लेबनान मुद्दा किन अझै सबैभन्दा जटिल चुनौती बनेको छ। म हुँ ट्रुथ टक्स नेपाल। सुरु गरौँ आजको विशेष विश्लेषण। फेब्रुअरीदेखि जारी इरान–अमेरिका युद्ध अन्त्य गर्ने उद्देश्यले भइरहेको वार्ता अहिले निर्णयको चरणमा पुगेको छ। इरानका विदेश मन्त्री सायद अब्बास अराघाची र अमेरिकी अधिकारीहरूले सम्झौता पहिलेभन्दा धेरै नजिक पुगेको बताएका छन्, तर अन्तिम हस्ताक्षर भने अझै हुन बाँकी छ। सम्झौताका मुख्य उद्देश्य के हो? सम्झौताको पहिलो लक्ष्य युद्ध रोक्नु र विश्व अर्थतन्त्रलाई असर गरिरहेको होर्मुज जलसन्धिको सङ्कट समाधान गर्नु हो। युद्धका कारण होर्मुज जलसन्धिमा जहाज आवागमन प्रभावित भएको थियो। प्रस्तावित सम्झौता अनुसार जलसन्धि पुनः पूर्ण रूपमा खोलिने, अमेरिकी नाकाबन्दी हटाउने र व्यापारिक गतिविधि सामान्य बनाइनेछ। यसले विश्व तेल बजारलाई स्थिर बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। आणविक कार्यक्रमबारे के सहमति हुँदैछ? सम्झौता अनुसार इरानको आणविक कार्यक्रमबारे 60 दिनको विशेष वार्ता सञ्चालन हुनेछ। अमेरिकाले इरानको उच्च सम्वर्धित युरेनियम भण्डार हटाउन वा नष्ट गर्न चाहेको छ भने इरानले त्यसलाई कम खतरनाक स्तरमा परिवर्तन अर्थात् डाउन ब्लेन्ड गर्ने प्रस्ताव राखेको छ। यही विषय अहिले पुनः पूर्ण रूपमा टुङ्गिएको छैन। यसैले सम्झौता नजिक पुगे पनि आणविक कार्यक्रम अझै सबैभन्दा संवेदनशील विषय बनेको छ। आर्थिक रूपमा इरानले के पाउनेछ? सम्झौता अनुसार इरानमाथिको केही प्रतिबन्धहरू चरणबद्ध रूपमा हटाइने र विदेशमा रोक्का गरिएका सम्पत्तिहरू फुक्का गरिने सम्भावना छ। तर यो सुविधा इरानले आफ्ना प्रतिबद्धताहरू पूरा गरेपछि मात्र लागू हुने बताएको छ। ट्रम्प र इरान किन फरक फरक कुरा गरिरहेका छन्? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता छिटै हुने र इरानले महत्त्वपूर्ण छुट दिने बताएका छन्। तर इरानी पक्षले अझै अन्तिम निर्णय नभएको र केही मुख्य विषयमा सहमति बाँकी रहेको जनाएका छ। इरानले आफ्नो रेड लाइन अर्थात् आधारभूत शर्तहरूमा सम्झौता नगर्ने स्पष्ट सङ्केत दिएको छ। यसैले दुवै पक्षले प्रगति स्वीकार गरे पनि सम्झौताको अन्तिम रूपबारे अझै मतभेद देखिएको छ। इजरायल लेबनानको मुद्दा किन सबैभन्दा ठूलो अवरोध बन्यो? यही विषय अहिले सबैभन्दा जटिल बनेको छ। इरानले लेबनानमा इजरायली सैन्य कारबाही रोक्नुपर्ने माग राखिरहेको छ। विशेष गरी हिजबुल्लाहसँग सम्बन्धित क्षेत्रमा भइरहेका आक्रमणहरू अन्त्य हुनुपर्ने इरानको अडान छ। तर इजरायलले लेबनानबाट सेना फिर्ता लैजान वा आफ्ना सैन्य गतिविधि रोक्न तयार नरहेको सङ्केत दिएको छ। इजरायल यो सम्झौताको प्रत्यक्ष पक्ष समेत होइन। हिजबुल्लाहले पनि केही युद्ध विराम प्रस्ताव अस्वीकार गरिसकेको छ। यही कारण इजरायल लेबनानको प्रश्न अझै अनिश्चित रहेको छ। सम्झौता कहिले हुन सक्छ? पाकिस्तान र कतारको मध्यस्थतामा वार्ता अगाडि बढिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय स्रोतहरूका अनुसार प्रारम्भिक सम्झौतामा सहमति नजिक पुगेको छ र हस्ताक्षरको सम्भावना उच्च मानिएको छ। केही रिपोर्टहरूले सफलता सम्भावना 80देखि 85% सम्म रहेको दावी गरेका छन्। तर लेबनान र आणविक कार्यक्रमसँग सम्बन्धित विषय अन्तिम क्षणसम्म पनि चुनौती बन्न सक्छन्। समग्रमा हेर्दा इरान र अमेरिका युद्ध अन्त्य गर्ने ऐतिहासिक सम्झौताको निकै नजिक पुगेका छन्। होर्मुज जलसन्धि खोल्ने, आर्थिक प्रतिबन्धहरू खुकुलो बनाउने र आणविक कार्यक्रमबारे नयाँ वार्ता सुरु गर्ने विषयमा उल्लेखनीय प्रगति भएको छ। तर इजरायल लेबनानको विवाद र इरानको आणविक कार्यक्रमसँग सम्बन्धित अन्तिम सहमतिहरू अझै बाँकी छन्। यसैले अहिलेको सबैभन्दा ठूलो प्रश्न यही छ, के बाँकी रहेका विवादहरू समाधान भएर ऐतिहासिक सम्झौता हुनेछ वा अन्तिम चरणमै फेरि नयाँ अवरोध खडा हुनेछ? म हुँ Truth Talks Nepal. Like, share, follow र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।